हेलो नमस्ते सबैजनालाई, फेरि पनि हाम्रो युट्युब च्यानलमा। आज चाहिँ म गाउँ जाँदैछु। आजबाट गाउँको भिडियोहरू हुन्छ, एपिसोड वाइज लाउँछु होला म। अहिले चाहिँ म काठमाडौँको भक्तपुरमा पुगिसकेँ। अब यहाँबाट चाहिँ टक्क यहाँनिर के यो रहेछ, यहाँ मोटर स्लाइडिङ के के भन्छ यसलाई। यहाँ पारी यो डाँडा हो साँगा। साँगा भनेको चाहिँ हो। यहाँ माथि त्यो के अरे पुल पनि छ, के पुल भन्छ यो, साँगा जाने पुलै त होला नि। अनि अब यहाँबाट चाहिँ म काठमाडौँ लगभग छोड्दै छोड्दै यहाँ छ मेरो बाइक, बिस्तारै जान्छु। अब चाहिँ धुलीखेल पुगिसकेँ म। धुलीखेलको चोकबाट यता जानुपर्ने बाटै यस्तै रहेछ, चोकमा बाटै नथाहा पाएर यताबाट आएको म यो बाटो। अब चाहिँ धुलीखेल कटिसक्यो, धुलीखेलबाट अब चाहिँ जङ्गल सुरु भयो, जङ्गल हरियाली यस्तै हो। अलिक यो काठमाडौँ धुलीखेलको बाटो चाहिँ लास्टै बिग्रेको छ होइन, त्यो पनि म माथि गरेर चिया खान्छु, चिया खाएपछि के गरौँ, फेरि चिया खाएपछि भेटौँला। बाबा। अब चाहिँ लगभग गाउँ सुरु भयो। बाइक त यहीँ छ है, ठक्कुरी छाप पऱ्यो चाहिँ। यतातिर टनेलहरू रहेछ टन्नै। गाउँघर सुरु लाग्यो गाउँ। म चाहिँ अहिले के अस्ति नै भट्केको थिएँ, के अरे के खोला भन्ने ठाउँमा आएको छु। बाटो लास्टै बिग्रिरहेको छ, यस्तो बाटो बिग्रिरहेको छ। त्यो पनि राम्रो छ ठाउँ चाहिँ, कडक ठाउँ छ। यही खोला बिग्रियो बाटो, टन्नै बिग्रिरहेको छ बाटो, मस्तै धुलो उड्यो, खत्तम भइरहेछ जिन्दगी। टन्नै टाइम लाग्छ मलाई। आज म लगभग इटहरीसम्म मात्रै पुग्छु, गाउँ चाहिँ भोलि, नत्र भोलि नै पुगिन्छ होला सायद। जय श्री सेती देवी माता। यो चाहिँ खुरकोट र मूलकोटको बिचमा रहेको छ, पुरै के अरे ऐनै ऐना भएको ठाउँ। यहाँ पुगिसकेँ म चाहिँ। अब यहाँनिर सानो मन्दिर छ, यहाँनिर सानो बिसाउने ठाउँ पनि रहेछ, तपाईँहरू आएर बिसाउन सक्नुहुन्छ। यता तलतिर पुरै खोला छ यहाँबाट। समुद्र हेर्नु त बाटो, खुरकोट मूलकोटको बाटो हो यो चाहिँ। म त्यहाँ पुगिसकेँ। अब चाहिँ टक्कसँगले बिस्तारै जाँदैछु म। सेती देवी माता की जय, मन्दिर माता की जय भन्दै जानु पर्ला। म चाहिँ रातो माटो आइपुगेँ। रातो माटोदेखि चाहिँ तपाईँहरूलाई के याद आउँछ? टक्कसँगले मलाई चाहिँ के याद आउँछ भने, तिमीलाई देखेपछि I love you, I love you, I love you, I love you भन्न मन लाग्यो, मेरी सानो नजिक आउन, मिठो माया गर्न मन लाग्यो। यस्तै यस्तै यही गीतको छायाङ्कन भएको ठाउँ हो यो चाहिँ होइन। रातो माटो जाँदैछु म अब बिस्तारै, फेरि भेटौँ। यहाँदेखि चाहिँ माथि सिन्धुलीगढी के अरे त्यो यो छ भन्छ दरबार, त्यहाँ पुग्ने बाटो हो। सिन्धुलीगढी घुमेर हेर्दा कत्तिको राम्रो दरबार।
सेल्फी डाँडा भनिन्छ है त गाइस। सेल्फी डाँडामा आइपुगेँ म चाहिँ। सेल्फी डाँडाबाट अब टक्क तल चियाबारी पुगिन्छ। चियाबारी हुँदै त्यहाँबाट चाहिँ पुरै तेर्सो लागेछ। त्यहाँबाट चाहिँ अहिले चाहिँ बाटो पुरै यस्तो घुम्या छ, यहाँबाट आउँछ यता घुम्छ, त्यस्तै त्यस्तै छ। यहाँबाट तलतिर बाटो नै देखिन्छ, देख्नुहुन्छ है त हजुरहरूलाई, तलतिर बाटो नै जाँदैछ है। यस्तै यस्तै गर्दै अब म गाउँ पुग्छु। गाउँ पुगेपछि चाहिँ झन् रमाइलो हुनेछ। हाम्रो भिडियो हेर्दै गर्नु होला। It's a break time. अहिले चाहिँ म बिसाएर टक्क बाटोको छेउमा हल्का खाजा खाएँ, चिसो खाँदैछु। बाइक पनि यहाँ छ, टक्क रमाइलो एकदम रमाइलो हरियाली जङ्गलमा बिसाएर चाहिँ चट्टसँगले खाजा खाइयो। अब लाग्नुपर्छ फेरि। सेकेन्ड ब्रेक है गाइस। यो चाहिँ म कहाँ पुग्यो, गाईघाट सकेर अब कोशी ब्यारेज पुग्न लाग्यो। अनि यहाँ बसेर एकैछिन थकान मेटाउँदै लास्टै गर्मी परेको होइन, पानी पनि तातो भएछ, बोकेको पानी। यस्तै छ, जङ्गलै जङ्गलको बिचमा आइपुगेको छु म अहिले चाहिँ टक्कसँग ल्याएर। रोड हो यो चाहिँ, चट्ट जङ्गलै जङ्गल छ। के छ त, फेरि भेटौँला। अहिले चाहिँ म कोशी ब्यारेज आइपुगेँ, कोशी ब्यारेजमा आइपुगेको छु। बारा क्षेत्र कोशी ब्यारेज। सबैले पुलमा चाहिँ भिडियो खिच्छन्, म चाहिँ अलिकति आएर भिडियो खिच्दैछु। यो चाहिँ पुल, सप्तकोशीको पुल, चतराको बाटो। त्यति लामो चाहिँ छैन, तलको भीमनगर जतिको लामो चाहिँ छैन, त्यही पनि राम्रो छ। अनि त्यहाँनिरबाट चाहिँ जहाज चढ्छ जस्तो लागेको छ मलाई। यहाँनिर यो चाहिँ कस्तो फेरि पानी जहाज हो, पानी जहाज जस्तो छ यो चाहिँ। यहाँबाट जहाज चल्छ है, के भन्छ नि, बोट हो यो। यहाँनिर एउटा छ है, अर्को यहाँनिर छ। चलि पनि रहेको थियो त, चलेको छ होइन। चाहिँ सप्तकोशी है त। यो चाहिँ बोट जस्तो छ, बोट हो कि गाडी। फाइनल्ली चतरा अनि इटहरी बिचको जङ्गलमा आइपुगिसकेँ म चाहिँ। यो जङ्गल चाहिँ लास्टै ठुलो छ है। यहाँनिर कहिलेकाहीँ बाघ भालु, भालु त होइन, बाघ अनि हात्ती के के निस्किन्छ भन्छ, त्यही भएर अलिक डर डर पनि लागिरहेको छ। यस्तोतिर मधेसतिर पुरा के अरे यो म्याङ्गो रोटी त बेच्थ्यौँ हामी पहिला सानोमा, 5 रुपियाँ मुठालाई। यस्तो भित्र गयो, ए नेङ्गो रोटी टिप्यो बिहान बिहान दिउँसो, अनि पुरा त्यसको काँड किन्यो, गुच्छा किन्यो, दिनभरि खेल्यो। त्यस्तो हुन्छ मधेसको लाइफ बच्चामा। अहिले त अब के भन्नु, अहिले त यस्तै हो। अब चाहिँ फाइनली के अरे विराट चोक आइपुगिसकेँ म, साथीसँग भेट भइसक्यो मेरो।
हेलो गाइस, हाम्रो भेटघाट भइसक्यो। म चाहिँ यहाँनिर तल
एसटिएम भ्लगर है फेरि उहाँ चाहिँ।
दबाई लिनु गएको थिएँ क्या, दबाई लिनु र प्लस यो साग लिनु गएको थिएँ।
दबाई लिनु अरे के। अनि आजको भ्लग चाहिँ मेरो यहाँनिर फिनिस गर्छु होला।
विराट चोकाएर टुङ्गिन्छ।
अब फेरि भोलिबाट अर्को भ्लग आउँछ guys. Bye bye, see you tomorrow.